नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी आम नेपाली युवाहरूको ढुकढुकी बनेको, आम नेपाली युवाहरूले मन पराएको पार्टी विवेकशील साझा भित्र पछिल्लो समयदेखिको मनमुटाव र यसले पारेको प्रभाव र जनताको म्यासिभ म्यान्डेट लिएर बनेको ओली सरकारको पछिल्लो रवैयाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा विवेकशील साझाका प्रवक्ता डा. सूर्यराज आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
पार्टीमा के भएको
पार्टीमा के भयो भन्दा अहिले हामी पार्टीको निर्माणको चरणमा छौँ। पार्टी निर्माणको चरणमा अनि अब यो हामीले यो नयाँ पार्टी एकीकरण गरिसकेपछि बल्ल एक वर्ष वार्षिकोत्सव पनि मनायौँ र यो निर्माणको चरण हुँदा जसरी हामीले एउटा नयाँ घर बनाउँदैछौँ भने त्यो नयाँ घर बनाउन लागेको बेलामा हामी चाहिँ नि गाउँतिर हुने हो भने गोठलाई बारेर भान्सा पनि त्यही गोठमा हुन्छ, सानो कुर्ची राखेर ज्वाइँ भानिज आउँदाखेरि पनि त्यहीँ स्वागत गर्नुपर्छ, पाहुनालाई पनि गोठमै स्वागत गर्नुपर्छ।
बैठक पनि त्यही।
हुन त हामीले चार तले राम्रो अट्याच बाथरुम भएको ठुलो बैठक कोठा भएको घर बन्दै गरेको हुन्छ, जग लाउँदै गरे हुन्छ, माटो खनेको हिलो पनि हुन्छ, इँटा पनि हुन्छ। र त्यो निर्माणको चरण भनेको मैले एउटा घरको बिम्बको रूपमा प्रयोग गरेँ। त्यो गोठमा सबैले सुत्ने कोठा पनि हुँदैन, पहिले ठाउँ छोडिदिनुपर्छ, त्यो ठुलो पूर्ण घर बने जस्तो बसोबास गोठमा बस्दा हुँदैन। र अहिले हाम्रो पार्टी हुन त गएको चुनावमा हामीले समानुपातिकमा 2,12,000 भोट पायौँ र त्यो भोटभन्दा पनि त्यो भोटले दिएको सन्देश के हो भने देशभरिमै जुन अहिले राजनीतिक मैले भनिरहनु पर्दैन, जुन ठुला दलहरूको राजनीतिक गर्ने शैली, त्यो राजनीतिले भित्र्याएको विकृति र त्यसले गर्दाखेरि अघि यहाँले भन्नुभयो जुन युवा एउटा पुस्ताले त भविष्य नै देख्न छोड्यो। हामीले आफ्नो 12 क्लास पढिसकेपछि लगानी गरेर ऋणधन गरेर पढायो अनि सक्नेले पढाउने भनेर स्टुडेन्ट भिसा, त्यो स्टुडेन्ट भिसा मात्रै हो। हामीले गएर अस्ट्रेलियाका सानसाना सहरहरूमा, क्यानाडा, युरोपमा हेऱ्यौँ भने हाम्रो युवाहरूको त्यो भविष्यको हाम्रो देश बनाउने युवाहरूको हालत के छ भन्ने कुरो त्यो भयावह सिचुएसन छ त्यसको। र अब त्यसको विकल्पमा यो चाहिँ पुरै देशले नै त्यो हामी 2,12,000 त भोट ल्यायौँ, तर समग्र राष्ट्रले नै यसको निकासको लागि यो एउटा जुन वैकल्पिक राजनीति हामीले भनेको छौँ, विवेकशील साझा पार्टी भरोसाको केन्द्र, आशा भएको अवस्थामा अब त्यो हामीलाई दुईटा चुनौती के छ भने एउटा त्यो आशा र भरोसालाई सम्बोधन गर्नुपर्ने छ, अनि यो अहिले बन्दै गरेको पार्टी निर्माणमा हामी जुन गोठबाट काम चलाउँदै भन्ने छौँ त्यसमा धेरै जटिलताहरू सँगसँगै मिलाउँदै पनि लिएर जानुपर्नेमा जुन यहाँले अहिले सायद सङ्केत गर्नुभएको 2 दिन अगाडिको जुन बानेश्वरमा भएको घटना हो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना हो।
एकदमै हो, तपाईँहरूको चाहिँ एक वर्ष।
त्यसमा विभिन्न आयामहरू जोडिएका छन्। केही कुरा हामी केन्द्रबाट पनि हामीले सूचना सम्प्रेषण गर्नमा केही गल्ती कमजोरी रहेको हुन सक्छ।
डाक्टर आचार्य, तपाईँले नि यसरी यो त्यो घटनाक्रम बताइरहँदाखेरि एउटा बिम्ब प्रस्तुत गर्नुभयो, घरको बिम्ब होइन, जसले चाहिँ गोठमा, तर के भने ज्वाइँलाई सत्कार गर्दा गर्दै नि घरमुलीलाई बिर्से भन्ने किसिमको चाहिँ एउटा आरोप पनि लगाइएको छ विवेकशील साझालाई।
त्यसलाई हजुर हजुर
र अर्को थरी के पनि भनिरहेको छ भने नेतृत्व कमजोर भयो, नेतृत्वमा चाहिँ सेलिब्रिटीनेस भनेर युज गरौँ यो वर्ड होइन, सेलिब्रिटीनेस हाबी भयो, फोन नउठाउने प्रवृत्ति, त्यस्तै गरेर चाहिँ विदेश सैर मात्रै गरिराख्ने, यस्तो किसिमले चाहिँ हुँदै गयो। जुन त्यो तपाईँले भन्नुभयो नि पुरानो विकृत मानसिकता, राजनीतिको विकृत मानसिकता भन्नुभयो नि, त्यही शब्दलाई सापट्टि लिने हो भने त्यो विकृत मानसिकता चाहिँ विवेकशील साझाभित्र पनि देखियो भनेर चाहिँ एक थरीको व्यक्तिहरूले चाहिँ, एक थरीको चाहिँ एउटा पार्टीको हितैषीहरूले चाहिँ भनिरहेको अवस्था छ।
त्यो बिल्कुलै त्यो चाहिँ अलि तपाईँको त्यसलाई के भनौँ पुष्टि नभएको र अलि तदर्थ किसिमको त्यो लाञ्छना हो। बरु म के स्वीकार गर्छु भने नेतृत्वमा हामीले अहिले विकृति भित्रायो कि म पार्टीको नेतृत्वमै छु, मैले मेरो दुईटा संयोजक हाम्रो हुनुहुन्छ र अरू साथीहरूको पनि हामीलाई प्रेसर के हो भने नि हेर्नुहोस् त विकृतिको त त्यहाँ त हामी सोच्नु पनि सक्दैनौँ, त्यो हाम्रो मूल्य मान्यता पनि होइन, समस्या त्यो होइन।
हो,
हाम्रो समस्या बरु यहाँले अघि उठाउनु भएको अलि जुन भन्नुभयो घरमुली नै बाहिर पर्यो कि भन्ने हो। त्यहाँनिर एउटा हाम्रो पार्टीभित्र त्यो एउटा के छ भने त्यो विचारको कुरा हो, त्यो राजनीतिक मुद्दा हो, त्यसमा बहस गर्नुपर्छ। र एक थरी साथीहरूको अहिले जुन संलग्न हुनुभएको यो अभियानमा संलग्न हुनुभएको विवेकशील साझाको संस्थापना यो स्थापना गर्नदेखि नै र एउटा कस्तो आयो भने अब एउटा अपनत्व भन्ने राम्रो हो, अपनत्व भन्ने, तर त्यो अपनत्व सँगसँगै फेरि यो चाहिँ तपाईँको धनी नै मै हुँ भन्ने किसिमको त्यो अपनत्व चाहिँ यो त मेरो मात्रै हो, यहाँ अरू मभन्दा बाहिरको आयो, यो पार्टी ठुलो भयो भने म कहाँ हुन्छु, यो चाहिँ अब अहिले एउटा जिल्लाको संयोजक छन्नु पर्यो, यो जिल्लामा हामी 20 जना छँदैछौँ नि, यो 20 जना त हामी 3-4 वर्षदेखि क्रियाशील छौँ, हामी 20 जना मध्येबाटै हुनुपर्छ भन्ने त्यो नाजायज होइन।
हजुर, मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने किसिमको सोच।
फेरि एउटा माग त्यो छ। अब हाम्रो अघि मैले जुन यहाँलाई सङ्केत गरेँ, हामी साँच्चीकै 3 करोड नेपालीले छाएको सुसंस्कृत राजनीति भन्ने हो भने त हामीले कुनै एउटा जिल्ला विशेषमा 20 जना अहिले भइरहेको सदस्य साथीहरूको भावना सँगसँगै जुन 20,000 अथवा अझ 2 लाख हामीलाई आशाले हेर्नु भएको छ, त्यहाँ पनि सम्बोधन गर्नुपर्ने हाम्रो नेतृत्व त्यति जिम्मेवार हुनुपर्छ। त्यसैले त्यो एउटा अहिले भइरहेको जस्तो हामीले सङ्गठन निर्माणमै पनि अहिले जस्तो हामीले अहिलेसम्म 1 वर्ष भइसक्यो चुनावमा गएको पनि अहिलेसम्म हाम्रो मलाई अझ एकिन जिल्लामा मुस्किलले हामी चाहिँ 15-20वटा जिल्लामा बल्ल जिल्ला संयोजक तोक्न सकेका छौँ। अझै हाम्रो 3वटा प्रदेशमा हामीले प्रदेश संयोजक घोषणा गर्न अझै बाँकी छ। हामी ती नामहरू त लिइरहेका छौँ एउटा उसमा भनेको त्यो प्रदेश संयोजक जिल्ला संयोजक मात्रै भयो भने त हाम्रो 2,12,000 भोटमा फेसबुकमा भयो भने 10, 15, 20 जना त 77 जिल्लामा थियो, एकै महिनामा घोषणा गरिदिन सक्थ्यौँ नि त हामीले।
अब त्यो 20बाट 20,000मा जाने जुन प्रक्रिया भनेर भन्नुभयो नि तपाईँले, त्यसमा त्यो 20 जनाले गरेको then त्यो चाहिँ अवमूल्यन, त्यो चाहिँ सबै चाहिँ डस्टबिनमै गएको हो त?
हजुर हजुर, कहिल्यै पनि त्यो त भनेकै छैनौँ हामीले। हेर्नुहोस् हामी त के भन्छौँ, हो म तपाईँलाई हो म हामी त्यसबाट एकदमै गम्भीर पनि छौँ, चिन्तित पनि छौँ।
तर मानसिकता त्यस्तै छ। तपाईँले सायद फेसबुकमा पनि देख्नुभयो होला, लाइभ पनि आएको थिए होइन, त्यहाँकै भित्रका।
गम्भीर के मानेमा छौँ भने जुन चाहिँ अहिले जति साथीहरू जोडिएर जुन भावनाबाट हामी ल्यायौँ त्यो त उहाँले जग हो, उहाँहरू जगको इँटाले म देखिनँ भनेर गुनासो गर्ने होइन, हामी पनि जग हौँ। म तपाईँलाई विश्वास के भन्छ एउटा कन्फिडेन्सका साथ भन्छु, सम्भवतः म आफैको भन्यो भने 5 देखि 10 वर्षको बिचमा म परिदृश्यमा हुन्न। मैले सोचेको के हो भने टेकअफ गर्ने, तपाईँले प्लेन उडिसकेपछि आकाशमा पुगेपछि अटो पाइलट चाहिन्छ, पाइलटै चाहिँदैन एउटा गति लिएपछि। र अहिले अघि यहाँले जुन शब्द प्रयोग गर्नुभयो, म त्यसलाई साँच्चीकै हाम्रो सदस्य पङ्क्तिबाट त्यो प्रयोग भएको यहाँले खोइ सुन्नुभयो होला, जुन सेलिब्रिटीले लिड गरे भने म उहाँलाई पुनर्विचार गर्नुहोस् त। हामी सुसंस्कृत राजनीति गर्छौँ भने अहिले हामी केन्द्रीय नेतृत्वमा जुन साथीहरू लागिरहनु भएको छ, म नजिकबाट होइन, मभन्दा पनि धेरै जिम्मेवारी लिनुभएको हाम्रो दुईजना आदरणीय संयोजक हुनुहुन्छ, त्यस्तै केन्द्रीय समितिका मभन्दा धेरै क्रियाशील हुनुभएको अरू साथीहरू हुनुहुन्छ, जसले यति जिम्मेवारी बोध अनुसार हामी यसलाई केन्द्रमा हाम्रा आफ्नै समस्याहरू छन्, सीमित स्रोत साधनमा हामीसँग सत्ता छैन, पैसा छैन, त्यसैले त्यस्ता किसिमका अलिकति चाहिँ तपाईँको के भन्छ पातलो किसिमको टिप्पणी हाम्रा सदस्य पङ्क्तिबाट अहिले नगरिदिनु होला, अहिले नगरिदिनु होला, खबरदारी चाहिँ गर्नु होला, अहिले नगरिदिनु होला त्यसको।
तर देखियो के छ त अबको स्ट्राटेजी चाहिँ के ल्याएको छ विवेकशील साझाले?
त्यसैले मैले भनेको एउटा हामी गम्भीर पनि छौँ होइन यो विषयमा। र अर्को जुन यहाँले भन्नुभयो नि, जुन अहिलेसम्म बनाउनु भएको साथीहरू हो, उहाँले कसरी हामीले लिनु पर्यो भने हामी जग हौँ र घर राम्रो भयो भने जगको इँटा त देखिँदैन, तर त्यो भार त जगले त गर्व गर्ने हो। जगले अहिले म कहाँ आएँ, मेरो ठाउँ कहाँ भयो भनेर हामी कसैले पनि सोच्ने होइन। हामीले सुसंस्कृत राजनीति भनेको र त्यसमा हाम्रो कमजोरी के हो भने हामीले प्रशिक्षण गर्न सकेनौँ।
र आशा पनि हजुर, र आशा पनि के रहँदो रहेछ भनेदेखि जसरी चाहिँ एउटा जगबाट चाहिँ घर बन्दै गर्छ नि, र त्यो घरमा चाहिँ युवा फेसेसहरू आओस् भन्ने चाहिँ चाहिरहेको रहेछ नेपाली जनताले विवेकशील साझाप्रति।
हजुर,
त्यो नदेखिसकेपछि चाहिँ कता कता एक किसिमको वितृष्णा चाहिँ फेरि पनि विवेकशील त्यस्तै पो भयो कि पुरानै धार पो समातेर जान लाग्यो कि, एक त फिलोसफी पनि छैन भनेर भनिरहेको बेलामा झन् पुरानै धर्रा पो ल्यायो विवेकशीलले। त्यही अरू पार्टीबाट फालिएका कार्यकर्ता भनौँ अथवा नेता भनौँ उहाँहरूलाई चाहिँ भित्रायो भन्ने माइन्डसेट पनि रहेको रहेछ।
त्यो एकदमै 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 त्यो अन्यायपूर्ण टिप्पणी हो अहिलेको हाम्रो नेतृत्वप्रति। जहाँसम्म युवाको कुरो गर्नुहुन्छ, हेर्नुहोस् हामीले युवाको मुद्दा जुन छ हामीले त अझ दुईटा तहमा हामीले यसलाई सम्बोधन गरेको छौँ। युवा अनुहार त हाम्रो सेन्ट्रल कमिटी हेर्नुहोस् त, हाम्रो केन्द्रीय समिति हेर्नुहोस्, म त्यहाँभन्दा बढी टिप्पणी गर्नै चाहन्न, त्यसैले देखाउँछ। र हामी युवाको लागि हामी दुईटा तहमा, तपाईँले युवा भन्नको लागि मात्रै होइन, एउटा नेतृत्वमै समावेशमा होइन, नेतृत्वमा, अभियानमा, विचारमा, हरेकमा युवाकोलाई हामी सक्दो त्यसलाई चाहिँ सम्मान देखावटी कस्मेटिक उसको लागि मात्र होइन। मैले भन्ने गरेको छु, म आफै विकासको विद्यार्थी हुँ। तपाईँले मलाई 50 वर्षको प्लान बनाउनु भयो भने म अल्मलिन्छु, किनभने 50 वर्ष त मेरो आयु नै छैन। 50 वर्षको प्लान बनाउनलाई हामी 20 वर्षको युवासँग सोध्नै पर्छ त्यो चाहिँ। र अर्को कुरा के हो भने अहिलेका देशका जुन समस्याहरू छन् त्यसबाट सबभन्दा प्रताडित युवा छ। समस्या म फादर भएँ, मेरो छोराको समस्या चाहिँ यो देशको समस्याले मेरो छोरा र छोरीलाई बढी गाँजेको हुन्छ। त्यसमा हामी अत्यन्तै संवेदनशील छन् र त्यसमा म के भन्न चाहन्छु भने तपाईँको कार्यक्रम मार्फत युवाहरूको मुद्दा, युवाहरूलाई नेतृत्वमा, युवाहरूलाई अवसर दिने। म त देख्न चाहन्छु कि हामी भोलि पार्टी सत्तामा गयो भने 35 वर्षको एकजना सक्षम युवा, फेरि के भन्छु भने युवा भनेर उमेरले मात्र होइन, अहिले नेपाली राष्ट्रले चाहेको के हो भने प्रतिक्रिया मात्र होइन, समाधान पनि दिने, नेतृत्व दिने।
एकदमै
त्यो युवाको अनुहारमा एउटा 80 वर्षको बुढाले पनि भरोसा देख्नु पर्यो, भरोसा देख्नु पर्यो।
यो एकदमै यो कुरा त कस्तो भयो भन्दाखेरि 70 वर्ष पुगिसकेकोलाई पनि युवा भनेर भन्ने एउटा जमात पनि छ नि, त्यस्तै किसिमको चाहिँ ब्रिफिङ भयो के
हामी त खारेज गर्छौँ त्यसलाई, त्यो बिल्कुलै हुँदै होइन, त्यो हुँदै होइन। त्यसै गरेर मैले भने म यसलाई तपाईँको प्रश्नको शब्दमा दिने भन्दा पनि अहिले म जुन यो अस्तिको कार्यक्रम थियो व्यवहारमा हेर्नुहोस्, हामीले छानेको, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, काठमाडौँ क्षेत्र नम्बर 3 भनेको हाम्रो पार्टी राष्ट्रिय पार्टी भएको 3वटा सांसद हुनुहुन्छ, सबभन्दा धेरै भोट ल्याएको, त्यसको सम्पूर्ण अधिकार हेर्नुहोस् हाम्रो के छ भने विकेन्द्रित छ।
व्यवहारमा देखाउने कुरा भयो। अब स्ट्राटेजिक रूपमा एकदमै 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 हो हो।
यहाँको क्षेत्रीय संयोजक यो क्षेत्रको लागि हाम्रो केन्द्रीय संयोजकभन्दा अधिकार बढी भएको हुन्छ, हाम्रो विकेन्द्रित छ। त्यहाँ त 34 वर्षको महिला हुनुहुन्छ, उहाँ युवा हो कि बुढा हो के भन्नुहुन्छ तपाईँ? 34 वर्षको, किनभने यहाँ 3 नम्बर क्षेत्रमा धेरै आकांक्षी हो। यहाँले भन्नुभएको जस्तो अरू पार्टीका म नाम लिन्न, अरू पार्टीका अरू पार्टीमा भएका राम्रै छवि भएका पनि उहाँहरूको हामीले स्क्रिनिङमा आउनु पनि हुनुहुन्थ्यो त्यसको। तर हामीले 34 वर्षको महिला, शिक्षित महिला उहाँलाई बनाऊ भने त्यो कुरामा हामीलाई शङ्कै नगरिदिनुहोस्। हेर्नुहोस् त्यो चाहिँ ल हजुर
अब अलिकति समीक्षा गरौँ न, पार्टी आफैलाई समीक्षा गरौँ न, किनभने यो कुरा भनेको सरकारसँग पनि जोडिन्छ होइन।
हजुर हजुर।
पार्टीले आफैले आफैलाई चाहिँ यो एक वर्षमा कसरी समीक्षा गरेको छ?
यसमा हामीले कसरी समीक्षा गर्छौँ भने यो एक वर्षमा सीमित स्रोत साधन र भर्खरै बन्दै गरेको पार्टी, अब त्यसमा हाम्रा चाहिने तपाईँको राजनीतिक कार्यदिशादेखि लिएर राजनीतिक सिद्धान्त दर्शनदेखि परिभाषित गर्ने, अनि दुईटा पार्टी मिलेको थियो त्यसलाई यो एकै भएर एउटा उसमा लग्नेमा कतिपय प्राविधिक, कतिपय राजनीतिक, कतिपय सङ्गठनका कामहरूमा हामीले जे जति उपलब्धि गरौँ, खास गरी यो चुनावमा, त्यसमा हामी हुन त राष्ट्रिय पार्टी बन्न सकेनौँ, नसके पनि हामी राष्ट्रिय राजनीतिको एउटा शक्ति भएर उदायौँ। त्यसमा हामी सन्तोष नै छौँ, गर्व गर्छौँ। सँगसँगै त्यो उपलब्धिले अगाडि ल्याएको चुनौतीप्रति पनि हामी चाहिँ सचेत छौँ र यसलाई अगाडि लिएर बढाउने हामी उत्साहित नै छौँ एक वर्षमा देखेको। र अब त्यो सँगसँगै केही जटिलताहरू, केही मुद्दाहरूलाई हामीले सम्बोधन गर्ने, खास गरी हामीले थोरै महसुस गरेको कुरो के हो भने यही एक वर्षको भित्र पनि जनताले प्रत्यक्ष फेस गरेका कतिपय समस्याहरूलाई हामी राजनीतिक पार्टीको रूपमा त्यसलाई राजनीतिक मुद्दामा परिणत गरेर अझै हामी जनतासम्म पुग्न सकेको छैनौँ। त्यसमा हाम्रा थोरै केही सीमितताहरू छन्, त्यसमा हामीले महसुस गरेका छौँ र हामी चाँडै नै गर्छौँ त्यसलाई। र
विवेकशील साझामाथि अर्को एउटा आरोप के पनि लाग्ने गरेको छ भनेदेखि पछिल्लो फेजलाई हेर्ने हो भनेदेखि विवेकशील साझा खालि प्ले कार्ड ब्यानर बोकेर माइतीघर मण्डलामा उभिन्छ र डाक्टर गोविन्द केसीको मुद्दालाई आफ्नो मात्रै एजेन्डा हो, यो चाहिँ मैले मात्रै गर्नुपर्छ भन्ने किसिमको चाहिँ सोच राख्छ र आम जनजीविकासँग जोडिएका महँगी भयो, त्यस्तै गरेर चाहिँ अरू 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 थुप्रै कुराहरू छन् होइन, अब विद्यालयका कुराहरू भए, शिक्षाका कुराहरू भए, यस्तो कुराहरूमा चाहिँ कहिले पनि बोल्दैन उसले भन्ने किसिमको आरोप पनि लाग्छ विवेकशील साझालाई। यसमा कतिको चिन्तित छ पार्टी?
हामी त्यसमा चिन्तित भन्दा पनि त्यो एउटा सुखद टिप्पणी हो। किन सुखद टिप्पणी हो भने उहाँहरूले हामीलाई जनताको अपेक्षा के गरिदिनु भएको छ भने यो एक वर्ष पुरानो भएको पार्टी, एकीकरण भइसकेको पार्टीबाट उहाँहरूले 30-40 वर्ष, 50-60 वर्ष इतिहास भएका ठुला पार्टीको जस्तो अपेक्षा गरिदिनु भएको छ। त्यो हाम्रो लागि राम्रो कुरो, त्यो अपेक्षा चाहिँ। अब त्यसमा हामीले डेलिभरी गर्ने भन्ने कुरो भन्यौँ है, त्यसमा हामीले त्यो अपेक्षा पुरा गर्न नसकेको कुरा सही हो, तर त्यसबाट हामी उत्साहित छौँ र चाँडै नै हामीले यहाँले ठ्याक्क भन्नुभएको जस्तो गोविन्द केसीकै कुरामा गोविन्द केसीको सत्याग्रहप्रति हाम्रो एकबद्धता र उहाँको जुन किसिमको निष्ठा छ त्यो प्रतिको उच्च सम्मानको रूपमा हामीले एकबद्धता प्रकट पनि गर्यौँ र धेरै हाम्रा पार्टीका नेतादेखि सदस्यसम्मका शुभेच्छुकसम्मका साथीहरूले माइतीघर मण्डलामै भन्नुभयो भने त्यो एकबद्धतामा सामेल हुनुभयो। तर एउटा कुरा के होइन भने गोविन्द केसीको मुद्दा नै हाम्रो मुद्दा होइन। हामीले स्पष्ट प्रेस रिलिज मार्फत पनि भनेका छौँ, त्यो होइन, त्यो एउटा प्रस्थान बिन्दु।
तर पटक पटक उसले देखाउँछ त्यस्तै।
हामीले जस्तो के को
कङ्ग्रेसलाई विरोध गर्नुपर्ने अवस्था किन आयो? कङ्ग्रेसलाई विरोध गर्नुपर्ने अवस्था किन आयो?
किन हामी राजनीतिक पार्टी हौँ, राजनीतिक पार्टी भएपछि हामीले स्वास्थ्य र शिक्षाको मुद्दा हाम्रो राजनीतिक, भोलि हामी सरकारमा गयौँ के गर्छौँ त भन्नु पर्यो, पाइन्छ होला त्यति भन्नु पर्यो, भन्नै पर्यो।
आहा, पाइन्छ।
हामीले के भनौँ, शिक्षा स्वास्थ्य, शिक्षा हामी लोक कल्याणकारी लोकतन्त्र हाम्रो दर्शन हो, त्यो अन्तर्गत शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुने।
हजुर,
अब त्यो भित्र दायित्व भनेको पूर्ण निशुल्क हुने हो कि अनुदान दिने हो कि गैर नाफामूलक हुने कि, त्यसका विभिन्न मोडेलहरू छन्, त्यो बहस गर्न सक्छौँ। त्यो हाम्रो अडान हो र हामीले खुला चुनौती दियौँ। यो त हाम्रो के हो भने उहाँहरू जुन ठुला दलहरू हुनुहुन्छ, दल भयङ्कर ठुला हुनुहुन्छ, तर उहाँहरूले
होइन, यो गोविन्द केसीको कुरामा चाहिँ कङ्ग्रेस आफैले पनि सपोर्ट गरिरहँदाखेरि पनि विवेकशीलले चाहिँ यो कङ्ग्रेसले उठाउने कुरै होइन भन्ने किसिमको जस्तो रवैया चाहिँ उसले देखायो होइन, जबकि यो त समग्र रूपमा सबैको लागि थियो नि।
होइन, हामीले स्पष्ट किनकि 48 सालमा यो शिक्षा र स्वास्थ्यमा विकृति सुरु गर्ने 48 सालको नेपाली काङ्ग्रेसले लापरवाहीपूर्ण उदारीकरण, जुन कतिपय ठाउँमा ठिक छ, फेरि उदारीकरण जुन नहुनुपर्ने सेक्टरमा शिक्षा र स्वास्थ्यमा पहिला उदारीकरणबाट सुरु भयो, व्यापारीकरण भयो, नाफाखोर व्यापारीकरण भयो र अहिले त चलनचल्तीको भाषामा माफियाकरणसम्म आयो। त्यसको सूत्र नेपाली काङ्ग्रेस सुरु भएको।
हजुर,
अनि नेकपा अहिलेको सरकारले त्यसलाई करेक्सन गर्नुभन्दा के गर्यो, आफ्ना व्यापारीलाई फेरि त्यहाँ आयो, फेरि अर्को व्यापारीकरण, ओहो यिनीहरूले त व्यापारीकरण गरे, हामीले किन नगर्ने, यति यही होइन र कुरो। र यसमा हामीले दुवै पोलिटिकल पार्टीलाई के भनेको छौँ भने तपाईँहरू एज अ प्रमुख सरकारमा भएको सत्ताधारी पार्टी र प्रमुख प्रतिपक्षले शिक्षा र स्वास्थ्यको विवेकशील साझा पार्टीको मान्यता यो हो, राज्यको दायित्व हुनुपर्छ, तपाईँहरूको के हो त्यो त हामी सोध्न पाउँछौँ नि। हेर्नुहोस्, उहाँहरू दुवै राजकीय उसमा हुनुहुन्छ, प्रमुख प्रतिपक्ष भनेको पनि राज्यको अङ्ग हो, होइन र? सरकार त भइ नै गयो। हामी राजनीतिक रूपमा त हाम्रो सामाजिक दायित्व हो, राजनीतिक दायित्व हो त्यो सोध्ने। र उहाँहरूलाई म यहाँको कार्यक्रममा मार्फत भन्न चाहन्छु, ल नेपाली काङ्ग्रेसको नेतृत्वले अहिले गोविन्द केसीको सडकमा आउनुभन्दा पहिला यदि उहाँहरूसँग अब म यो धृष्टता गर्न नहुने हो, उहाँहरूलाई राजनीति सिकाउने हैसियत हामी अझै राख्दैनौँ, तर राजनीतिक इमान्दारिता के हो भने गोविन्द केसीको माइतीघर मण्डलामा आउनुभन्दा पहिला 48 सालदेखि लिएको नीति के हो त काङ्ग्रेसको? के त्यो नीति युटर्न भएको हो अथवा सही हो?
खालि देखाउनको लागि मात्रै राजनीति नगरौँ।
एक्ज्याक्टली हाम्रो अर्थ के हो
जनजीविकाको सवालमा चाहिँ किन बोल्दैन विवेकशील साझा?
होइन, हामीले जनजीविकाको सवालमा, सुशासनको कुरामा, शिक्षा स्वास्थ्यकोमा अब यही कुरो यहाँले के अपेक्षा गरिदिनु भयो भने
अब पछिल्लो फेजमा हेर्नु ल, शिक्षाकै कुरा गरौँ न होइन, शिक्षाकै कुरा उठाइहालौँ न। शिक्षाको लागि शिक्षाको अब त्यत्रो यो चाहिँ बढाउनु हुँदैन, फी स्ट्रक्चर बढाउनु हुँदैन, भर्ना फी लिनु हुँदैन भनेर भनिरहँदाखेरि पनि गरिरहेका छन्, त्यसको लागि पनि त बोलिरहेको छैन नि। खालि एउटा मुद्दा समातेर मात्रै बसिरहेको छ।
होइन, त्यही
जनजीविकाको सवालमा गर्नै पर्ने अथेन्टिक कामहरू, कोर कामहरू चाहिँ विवेकशील साझाले चाहिँ के गर्यो भन्ने क्वेसन मार्क त छ।
होइन, के गरेँ म यहाँलाई सजिलोसँग दिन्छु, किनभने हामी अहिले जुन सङ्गठन निर्माणकोमा छौँ, राजनीतिक पार्टीको साधन भनेको सङ्गठन नै हो। हामीले मुद्दा त उठायौँ, अब हामीलाई अब के लाग्छ भने हामी दिनदिनै यी विषयमा प्रेस रिलिज गरेर हाम्रो के गर्न सक्छौँ, फेरि त्योमा पनि हामी सजग छौँ।
आहा
राजनीतिक पार्टीले प्रेस वक्तव्य मात्रै गर्ने होइन, त्यो त यहाँले नै गरिदिनुहुन्छ। र राजनीतिक पार्टीले उठाएको मुद्दा जनतासँग पुग्नु पर्यो। जनतासँग पुग्ने साधन के हो त भन्दा सङ्गठन हो। त्यो सङ्गठन निर्माणकोमा अघि हामीले लागिरहेको हुनाले थोरै धैर्यता गरिदिनुहोस्, यहाँहरूको सद्भाव त्यसमा विश्वास गर्नुहोस्।
आहा
यहाँहरूले सोचेको भन्दा पनि धेरै अगाडि गएर, जस्तो अहिले हामीले शिक्षा स्वास्थ्यकै बारेमा भन्यौँ, स्पष्ट भन्यौँ, गोविन्द केसीको माग प्रस्थान बिन्दु हो, विवेकशील साझा त्योभन्दा धेरै अगाडि जान चाहन्छ। माथेमा प्रतिवेदन, त्यसको स्पिरिट नै अझ पुरै पक्र्नुपर्छ भन्ने हाम्रो माग हो।
डाक्टर आचार्य, यो सबै कुरा चाहिँ नेगेटिभ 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 भइरहँदाखेरि पोजिटिभ सिम्टमहरू पनि हेरौँ भनेर भनिन्छ होइन।
त्यसरी
विवेकशील साझाले चाहिँ अहिले सरकारले गरिरहेको कुराहरूलाई पोजिटिभ रूपमा के के गरेको छ, कसरी चाहिँ मूल्याङ्कन गरेर हुन्छ?
हजुर होइन, पोजिटिभ रूपमा त हेर्नुहोस्, यो सरकार बन्ने बित्तिकै हामीले पार्टीको आन्तरिक छलफलमा पनि के भनौँ भने यो सरकार अब अहिले त 2/3 भयो, पहिला स्पष्ट जनमतको स्थायी सरकार भन्ने भनेर पहिला बन्यो। त्यो बनेपछि हाम्रो धारणा के थियो भने यो सरकार सफल हुने र असफल हुने भनेको अहिले देश यस्तो अवस्थामा छ कि यो एउटा पार्टीको सफल र असफलता मात्रै होइन, यो राष्ट्रको पनि अपर्च्युनिटी हो। त्यसैले हामीले खबरदारी पनि गर्नुपर्छ, राम्रा कुराको हामीले समर्थन पनि गर्नुपर्छ। जस्तो हेर्नु, जस्तो राम्रो कुरामा प्रधानमन्त्रीज्यू भारत गएर फर्किनुभयो र जुन भारतसँगको एउटा तिक्तताको सम्बन्ध थियो पहिलाको नाकाबन्दीदेखिको, केही न केही रूपमा एउटा सौहार्दता होइन, भारतीय प्रधानमन्त्री पनि यहाँ आउनुभयो भए खैर त्यसलाई हामीले शालीन उसले मोदीजी स्वागत छ भन्यौँ, त्यसलाई होइन, त्यो नेपाली जनताको भावना भयो, बिर्सेका छैनन्।
राम्रा कुराको नाकाबन्दी बिर्सेका छैनौँ, बिर्सेका छैन, नेपाली जनताले बिर्सेका छैनन्, एकदमै डेफिनेटली बिर्सेका छैन, छैनन्।
हामीले हाम्रो दायित्व हेर्नु, हरेक नेपाली जनताको भावना बोल्ने होइन, हामीलाई बोध छैन। अरू अब हामीलाई थाहा छैन ठुला पार्टीका ठुला नेताहरूले किन बोल्न सक्नु भएन, उहाँको मुखमा किन ताला लाग्यो, हामीले त्यो बोझ थिएन, हामीले बोल्यौँ। र त्यस्ता कुराहरूमा जुन भारतसँगको सम्बन्ध, चीन भ्रमण गरेर फर्किनुभयो, चीनसँगको दुवै छिमेकीहरूको एउटा सन्तुलित गर्ने जियोपोलिटिकल हाम्रो भूराजनीतिमा आएका परिवर्तनहरूलाई हाम्रो राष्ट्रिय स्वार्थमा कसरी लग्ने भन्ने कुरामा खैर हामीले भनेका छौँ, हामी खबरदारी गर्छौँ यो सरकारले कार्यान्वयन कसरी गर्छ, तर सङ्केतहरू ती पोजिटिभ हामीले स्वागत गऱ्यौँ। हामीले विरोधको लागि मात्रै विरोध गरेनौँ। अझ यो सरकार बनेपछि औपचारिक रूपमा हामीले के भन्यौँ, जुन समृद्धिको कुरो छ, हामी त समृद्धि हाम्रै जीवनकालमा भनेका छौँ। मैले एउटा दुईटा मिडियामा प्रवक्ताको रूपमा पनि भने, तपाईँहरूले के सोध्नुभयो भने तपाईँहरू त यो फेल होला भन्नुहुन्छ, होइन, बरु हामी सरकारमा जान 10 वर्ष पर्खौँला, उहाँलाई बनाउन दिउँ न। अहिले $1000 प्रति व्यक्ति छ भने केपी ओलीजीले होइन, केपी ओली
तर त्यो छनक केपी ओलीले देखाउन चाहिँ सकेका छैनन् है। केही स्टेप्स राम्रा लिएका होलान्, तर म्याक्सिमम स्टेप्समा चाहिँ सधैँ त्यही ड्रब्याक, सधैँ प्रब्लम मात्रै देखाइरहेको छ यो सरकारले।
होइन, त्यही त। अब यो दुर्भाग्य हो। मैले के भन्न खोजेको भने यो सरकारको सुरुवातमा साँच्ची भन्ने हो भने हामी आशावादी थियौँ, हामीले एउटा चाहिँ तपाईँको सकारात्मक नै सहयोग गर्ने, खबरदारी गर्ने नै हाम्रो थियो। तर अहिले दुर्भाग्य साथ के भन्नुपर्छ भने यो सरकार बनेको 6-7 महिना यता आइसकेपछि जति आशा यो सरकारमा थियो, अब अहिले त्यो आशाको डिग्री चाहिँ धेरै तल पुगिसकेको छ।
गर्न खोजे के हो केपी ओली सरकारले?
हजुर,
गर्न खोजेको चाहिँ के हो? एकदमै
सरकारले गर्न खोजेको चाहिँ अब उहाँले विकास र समृद्धि भनेरै त्यही घोषणापत्र जनमत पाउनुभयो र उच्च राजनीतिक तहमा त्यो सपना पनि देखाउनु भयो। तर राज्य सत्ता सञ्चालन गर्ने शैली र राज्य सत्ताको क्षमता अभिवृद्धिमा उहाँहरू अल्मलिनु भयो वास्तवमा। र त्यो के भयो भने प्रधानमन्त्रीले मन्त्रीलाई निर्देशन दिने, मन्त्रीले कर्मचारीहरूलाई निर्देशन दिने, अनि त्यो निर्देशन फासफिस हुने।
फेल हुनुभयो
उहाँहरू साँच्चै उहाँहरूले विकास र समृद्धिले को सपनाले के कुरा माग गर्छ, राज्य सञ्चालनको शैलीमा के कुरा परिवर्तन खोजेको छ, राज्य सञ्चालन सरकारी निकायको संरचनात्मक परिवर्तन, नीतिगत परिवर्तनमा के खोजेको छ भनेर गृह कार्य नै गर्नुपर्ने। यहाँले सुन्नुभयो होला, उहाँहरूको सरकार आएदेखिबाट थिङ्क ट्याङ्क भन्ने शब्द सुन्नुभयो होला, कहाँ गयो त्यो थिङ्क ट्याङ्क?
एकदमै।
उहाँहरूले त हरेक हप्ता हरेक क्षेत्रको व्हाइट पेपर, कृषि क्षेत्रको व्हाइट पेपर, कृषिमा 50 वर्षदेखि हामी के गरौँ, कहाँ अल्मलियौँ, त्यसबाट पाठ सिक्ने के हो, अब यसरी जान्छौँ। पूर्वाधारमा 50 वर्षदेखि किन अल्मलियो, अहिले हाम्रो विकास बजेट खर्च हुँदैन, हाम्रा अब्बल इन्जिनियरहरू बेरोजगार छन्, किन यो नौबत आइलाग्यो? यता प्रधानमन्त्रीजी यो खाल्टा हामीले बनाएको होइन, अब त अर्को सरकारले बनाएको, अर्को पार्टीले भन्ने नौबत आइपुग्यो भने ती कुराको गृह कार्य जुन त्यसले त्यो सपना त हामीले स्वागत गऱ्यौँ। हेर्नुहोस्, औपचारिक अहिले पनि म भन्छु, जुन अहिलेको सरकारले विकास समृद्धिको एउटा आशावादी सपना देखायो, त्यसलाई हामीले उल्ली बिल्ली गरेका छैनौँ। केही पानी जहाज जस्ता प्राविधिक कुराहरू त्यो नभनिदिएको भए हुन्थ्यो। त्यसरी हचुवाका
तर रणहुलोमा पर्यो यो सरकार भनेर भन्दा पनि हुन्छ। पछिल्लो समयमा न्यायालयलाई पनि तेर्स्याइएको छ, यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, म यसलाई कसरी भन्छु भने यो सबभन्दा नेपालको दुर्भाग्यपूर्ण कुरो के हो भने हाम्रा दुवै पार्टीले गरेको, यदि उहाँहरू धर्म र पापमा विश्वास गर्नुहुन्छ, पाप लाग्ने कुरा गर्नुभएको के हो भने समाजको हरेक क्षेत्रमा अत्यन्तै घातक राजनीतिकरण। त्यो केमा ल हेर्नुहोस्, यो सरकारको यस्तो न्यायालयमा अरूमा पनि पर्छ, त्यसमा विश्वसनीय निकाय के हुन्छ, नेपाल बार एसोसिएसन। अब त्यो बार एसोसिएसनले के बोल्छ भन्दा त्यो बार एसोसिएसनमा कुन पार्टीकोले जितेको छ हेर्नुहोस्। त्यहाँ हाम्रो कानुनी विद्वानहरू हुनुहुन्न, त्यहाँ पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ। उहाँलाई लाज लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो।
न्यायालय कब्जा गर्न खोजेको भनिरहेको छ, कब्जा गर्न खोजे हो।
अनि हुँदा हुँदा उहाँहरूकै पालामा हामीले होइन न्यायाधीशको चाहिने नियुक्ति लिइसकेपछि पार्टी अफिसमा गएर चाहिने खादा लगाउनु भएको, त्यो चाहिँ यी कुराहरू दुवै ठुला पार्टीले सुरुवात गरे। म यति टिप्पणी गरौँ, अहिले जुन न्यायालयको विश्वसनीयतामा न्यायालयकै एउटा छविमा जुन परेको छ, म विनम्र अनुरोध गर्छु नागरिकको हैसियतले, यो दुवै ठुला पार्टीहरू, हामी त पार्लियामेन्टमा पनि छैनौँ, यसलाई गम्भीरताका साथ लिइदिनुहोस्। यसले सयौं वर्ष न्यायालय भनेको स्थायित्वको यस्तो निकाय हो, त्यो चाहिँ क्याबिनेट चेन्ज गरे जस्तो, मन्त्रालयको सचिव चेन्ज गरे जस्तो त्यो संस्था होइन। त्यसमा
न्यायालय कब्जा गर्न खोजेको भनेर पनि भनिएको छ, यसो भन्दा हुन्छ?
अब यस्तो हेर्नु, सङ्केत हेर्दाखेरि सरकारको अब यो चाहिँ केही क्रियाकलाप हेर्दाखेरि जुन त्यो आरोप अहिले जुन त्यो आरोप अथवा त्यो सङ्केतमा त्यो होइन नै भन्न सकिने कुरो होइन भने त्यसलाई म यति मात्र भनौँ कि जुन सरकारले हेर्नु, सबभन्दा विडम्बनापूर्वक यो सरकारको के हो भने 2/3 पार्लियामेन्टमा भएको सरकारले न्यायालयको आड किन चाहियो? राम्ररी चलाइदिनुहोस् न जनताहरूले। तपाईँले 3-4वटा कुरा मात्रै राम्रा कुरा गरिदिनुहोस् त, तपाईँलाई न्यायालयको आडै चाहिँदैन।
एकदमै।
जनताको त्यत्रो जनमत छ, लोकतन्त्रमा त जनता हो। अब उहाँले के गर्नुभयो भने जनताको त्यो आकांक्षालाई सम्बोधन गर्ने कुरामा अल्मलिनु भयो, त्यहीँनिर बाटो बिराउनु भएको छ। अनि अहिले जुन त्यो मात्र होइन, अधिनायकत्वको पनि कुरा आउँछ, डिक्टेटरसिप हुन लाग्यो भने म त्यो लेभलमा टिप्पणी गर्न चाहन्न, तर किन हुन्छ त भन्दा सरकारले सकारात्मक परिणामद्वारा जनतालाई सन्तुष्ट पार्न सकेन भने शक्तिशाली सरकार अनि केमा जान चाहन्छ, मुख थुन्नतिर जानु पर्यो, जनता त बोल्छ हो होइन।
त्यो अधिनायकवादी शैली नै हुन्छ।
त्यसैले अझै बिग्रेको छैन। यो चाहिँ सरकारले राम्रो समीक्षा गरेर म अझै शुभकामना दिन चाहन्छु, तर उहाँहरूको अकर्मण्यता भयो भने शक्तिशाली सरकारले न्यायालयलाई पनि चाहियो, जनताको नागरिक अधिकार पनि कुण्ठित गर्नु पर्यो, अनि त्यसले कसैलाई पनि भलो
अब फेरि पनि लगभग हामी समयको अन्त्यतिर छौँ, फेरि पनि यतातिर मोड्यौँ, पार्टीभित्रै आउँ। तपाईँले अघि न चाहिँ एउटा एक्सक्युज लिनुभयो जनजीविकाको सवालमा, अब हामी चाहिँ पार्टी सङ्गठन गर्ने तर्फ लाग्दैछौँ, त्यही भएर यतातिर सोच्न सकेको छैन।
होइन। सोचिरहेको छौँ,
गोविन्द केसीको केसमा सोच्नुहुन्छ, यतातिर सोच्नुहुन्न भनेपछि अबको सोचाइ चाहिँ के हुन्छ?
होइन
एकदमै छोटो मिठो तरिकाले चाहिँ ऱ्यापअप गरौँ।
होइन। अबको सोचाइमा हामीले पार्टीलाई सबभन्दा पहिला सङ्गठन विस्तार र देशभरिको उसमा विस्तारमा लग्छौँ र जनजीविकाका यी सवालहरूमा हरेक तपाईँको सेक्टरमा जुन राज्यको अकर्मण्यता देखिएको छ, हामी त के चाहन्छौँ भने हेर्नुहोस्, हामीले उठाएका मुद्दाबाट, हामीले उठाएका र हामीले दिएका नीतिगत सुझावबाट यो सरकार पनि लाभान्वित भयो, ठुला पार्टीले पनि त्यसमा सिकुन् भन्ने हामी सकारात्मक सोचबाट जनताका भावनाहरूलाई मुखरित गर्ने र त्यो विरोधको लागि विरोध मात्र होइन,
एकदमै सर, हामी पनि यति के चाहन्छौँ विवेकशील साझाबाट भने तपाईँले 20,000 भनेर भन्नुभयो होइन, र त्यो 20 जनाको अवमूल्यन नहोस्, युवा फेस साँच्चै नै चाहेका छन् नेपाली जनताले विवेकशील साझामा हेर्नलाई भनेपछि ती कुरालाई पनि एड्रेस गरोस् भन्ने चाहन्छ। हाम्रो सदाशयता, हाम्रो अपेक्षा, आशा रहन्छ त्यो।
अवमूल्यन होइन।
यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। हस्।
दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।